अमेरिका भने एउटा दलदल हो। यो दलदलमा फसिसकेपछि निस्कन चाहिँ धेरै गाह्रो हुन्छ है। यो एकैछिन मेरो कुरा सुन्नुहोस्, मैले दलदल किन भने त अमेरिकालाई। यतातिर के हुन्छ भने साथीहरू, गाडी घोडा घर के के चाहिन्छ तपाईँलाई सब चिज दिन्छ यतातिर सरकारले फ्रीमा दिए जस्तो। ल लैजा, यो पनि लैजा, अर्को पनि लैजा, अर्को पनि लैजा, होइन, सब चिज क्या, सब चिज फ्रीमा बाबुले सम्पत्ति दिए जस्तो पनि दिन्छ। त्यस पछाडि त्यसको किस्ता तिर्दा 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 जिन्दगी यहाँ चाहिँ फुक्क हुन्छ। एउटा घरको लोन तिर्नलाई कम्तीमा 30-40 वर्ष लाग्छ होइन। 30 वर्षको उमेरमा यहाँ पुग्यो भने मान्छे ल 40 वर्षमा त्यो तिर्दा तिर्दै 70 वर्ष पुग्छ। मान्छेको औसत आयु कति हुन्छ र? तिर्दा तिर्दै गएन, एउटा घरको किस्ता तिर्दा तिर्दै आएर खास जिन्दगी यतातिर मान्छेको जिन्दगी जान्छ के। यो वास्तविक अवस्था यस्तो छ साथीहरू यतातिर खास अमेरिकाको। यतातिर गाडी घोडा, त्यस भएर चाहिँ मान्छेले तपाईँसँग सपना के छ, तपाईँको सपना सब पुरा हुन्छ, तर चाहिँ तपाईँको सपना पुरा गर्नलाई जिन्दगी नै यही ठाउँमा चाहिँ समाप्त गर्नुपर्छ तपाईँहरूले है त। यो फेरि भन्दै गर्दाखेरि सबै मान्छेलाई यो लागु नहोला होइन, सबै मान्छेहरूसँग यो लागु नहोला। अब कोही धनी अलिकति धेरै इन्कम आउने मान्छेहरू पनि हुनुहुन्छ होला, त्यस्ता मान्छेलाई चाहिँ मैले भन्न खोजेको होइन। तर चाहिँ भनौँ न अलिकति तल्लो वर्गका भन्नाले अब अलिकति मध्यम वर्गका भनौँ न, मध्यम वर्गका मान्छेहरूले चाहिँ यो ठाउँमा चाहिँ यो अमेरिका भनेको चाहिँ दलदलै रहेछ मेरो विचारबाट है। तपाईँहरूलाई के लाग्छ? तपाईँ मनमा लागेको कुराहरू लेख्नु होला, मलाई चाहिँ त्यस्तो लाग्यो है।